तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, बेला बेलामा खास शब्दको प्रयोग अधिक हुन्छ र त्यो शब्द स्वत चर्चामा आउँछ। केही अघि समृद्धि र विकासको खुबै चर्चा चुलिएको थियो र अहिले त्यसलाई उछिनेको छ अधिनायकवादले। तत्कालीन एमाले र माओवादी केन्द्रको चुनावी तालमेलपछि नेपाली कङ्ग्रेसका नेताले बढी प्रयोगमा ल्याएको अधिनायकवाद शब्दको चर्चा यति बेला उत्कर्षमा छ। टेलिभिजन, पत्र पत्रिका, अनलाइन न्युज पोर्टल र सामाजिक सञ्जालमा मात्र होइन, चिया पसलदेखि तारे होटलसम्मका छलफल बहसमा यस अधिनायकवाद शब्दको प्रयोग उच्च छ।
विरोध प्रदर्शन गर्नु भनेको भोलि नेपालमा विरोध प्रदर्शन गर्न नपाइने परिस्थिति आउनु खोजिरहेको छ यिनीहरूले। नेपाली प्रजातन्त्रको मर्म हो विरोध प्रदर्शन गर्न पाउने, त्यो नै रोक्नु खोजिरहेको छ। त्यस कारण चाहिँ यो एकदमै चाहिँ कम्युनिस्ट तानाशाही शासन ल्याउनु खोजिरहेको हुनाले हामी यसको घोर भर्त्सना गर्छौँ र यसलाई हामी प्रतिवाद गर्न हामी भन्न चाहन्छौँ। त्यही हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारमाथि लगाएको आरोप हो यो। उनको आरोपलाई सत्ता पक्षले भने खण्डन गर्दै आएको छ।
म प्रधानमन्त्री भएको दिनदेखि नै विरोध थियो। भोलिपल्ट विरोधमा अलिक इन्धन थप्ने काम भयो, पर्सिपल्ट झन् धेरै इन्धन थप्ने काम भयो र इन्धन थप्ने काम बढिराखेकै छ। तर म के निवेदन गर्न चाहन्छु भने हामी आग्रहहीन ढङ्गले, पूर्वाग्रहहीन ढङ्गले राष्ट्र निर्माणको महाअभियानमा समर्पित छौँ, हुनुपर्छ र त्यसै गरी हामी फराकिलोपनका साथ अगाडि बढ्नुपर्छ। कसैले पनि गरेका आलोचना, सुझाव, टिप्पणी म स्वागत गर्छु। गाली गलोज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। म आग्रह गर्न चाहन्छु, टाढाबाट हेर्ने होइन साथी, नजिकबाट हेर, कहीँ दाग धब्बा छ कि।
वर्तमान सरकार बनेपछि मात्रै होइन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन समयका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल भएदेखि नै नेपाली कांग्रेसले कम्युनिस्टले जिते अधिनायकवाद आउँछ, रुन समेत पाइँदैन भन्दै आएको थियो। निर्वाचन परिणाम एमाले र माओवादीको पक्षमा आयो, अर्थात् उक्त गठबन्धनले स्पष्ट बहुमत प्राप्त गर्यो। पछि एमाले र माओवादी बीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो र नेकपाकै नेतृत्वमा बनेको वर्तमान सरकारलाई संसदको 2/3 समर्थन प्राप्त छ। त्यसपछि प्रतिपक्षी दलहरूले सरकारलाई निरन्तर लगाउने गरेको आरोप भनेको छ एक दलीय अधिनायकवाद। अनि सत्ता पक्षले सधैँ एउटै वाक्यमा आरोपको खण्डन गर्दै प्रतिप्रश्न गर्ने गरेको छ, विधि सम्मत चल्दा पनि कतै अधिनायकवाद हुन्छ? निर्वाचन जितेर आएको पार्टीले सरकारको नेतृत्व गर्दा कसरी अधिनायकवाद आउँछ? सरकारका केही पछिल्ला निर्णय र गतिविधिलाई प्रतिपक्षी दलले अधिनायकवाद उन्मुख भनेको छ। देशका विभिन्न भूगोलमा आन्दोलनका लागि निषेधित क्षेत्र घोषणा गर्नु, प्रधानमन्त्रीले शक्ति आफूमा केन्द्रित गर्नु, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई क्यानाडा भ्रमणमा जान रोक लगाउनु, जुम्लामा अनसन बसिरहेका गोविन्द केसीलाई जबरजस्त काठमाडौँ ल्याउनु, सरकारको विरोध गर्नेमाथि कारबाही गर्नु लगायतलाई प्रतिपक्षी दलहरूले अधिनायकवाद उन्मुख भनेर टिप्पणी गर्ने गरेका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका नेता र आफूलाई प्रजातान्त्रिक खेमाको बुद्धिजीवी विश्लेषक ठान्ने एक समूहले अधिनायकवाद आउनै लाग्यो, निश्चितै भयो, त्यस विरुद्ध सङ्घर्ष सुरु गरिहाल्नुपर्छ भन्दा सत्तारूढ दलका नेता र सोही कित्ताका बुद्धिजीवी विश्लेषक त्यसको खण्डनमा व्यस्त छन्। राजनीतिक र सामाजिक परिदृश्यमा चर्चामा रहेको अधिनायकवाद शब्दको खास अर्थ चाहिँ के हुन्छ त? एकपटक त्यो हेरौँ, सुनौ।
यति बेला नेपाली राजनीतिमा सबैभन्दा बढी प्रयोग भइरहेको शब्द हो अधिनायकवाद। तर अधिनायकवाद भनेको के हो? यसबारे यो शब्दको अधिक प्रयोग गर्नेहरू नै अन्यलमा छन् र आम नागरिकलाई पनि चासो छ कि खासमा अधिनायकवाद भनेको चाहिँ के हो। नेपाली शब्दकोशका अनुसार अधिनायकवाद भनेको अधिनायक तन्त्र हो अनि अधिनायक तन्त्र भनेको चाहिँ अधिनायकको आज्ञा वा इच्छा अनुसारको राज्य व्यवस्था, त्यही व्यवस्था मान्ने सिद्धान्त हो, जहाँ अधिनायकको अर्थ हुन्छ स्वामी, मालिक, विशेष परिस्थितिमा केही वा निश्चित समयका निम्ति नियत गरिएको पूर्ण अधिकार प्राप्त शासक वा अधिकारी, निरङ्कुश शासक, दमनकारी शासक, तानाशाह। त्यस्तै अधिनायकवादी भनेको चाहिँ अधिनायक तन्त्रको समर्थक वा निरङ्कुश शासन व्यवस्था मान्ने मत हो। विकिपिडियाका अनुसार हिन्दी भाषामा अधिनायकवाद भनेको वर्तमान समय में तानाशाही या अधिनायकवाद डिक्टेटरशिप उस शासन प्रणाली को कहते हैं जिसमें कोई व्यक्ति प्राय सेनाधिकारी विद्यमान नियमों की अनदेखी करते हुए डंडे के बल से शासन करता है। एकाधिनायकत्व, अधिनायकवाद या डिक्टेटरशिप उस व्यक्ति की सरकार है जिसने शासन उत्तराधिकार के फलस्वरूप नहीं वरन बलपूर्वक प्राप्त किया है तथा जिसे पूर्ण संप्रभुता प्राप्त हो। अर्थात् संपूर्ण राजनीतिक शक्ति न केवल उसी के संकल्प से उद्भूत हो वरन कार्यक्षेत्र और समय की दृष्टि से असीमित तथा किसी अन्य सत्ता के प्रति उत्तरदायी नहीं, और वो उसका प्रयोग बहुधान अनियंत्रित ढंग से विधान के बदले आज्ञप्तियों द्वारा करता हो। अधिनायकवादलाई अंग्रेजीमा अथोरिटेरियनिज्म भनिन्छ, जसको अर्थ हुन्छ Authoritarianism is a form of government characterized by strong central power and limited political freedoms. Individual freedoms are subordinate to the state and there is no constitutional accountability under an authoritarian regime. सारमा अधिनायकवाद भनेको त्यस्तो शासन प्रणाली हो जहाँ सम्पूर्ण नागरिक अधिकार एउटा व्यक्तिमा निहित हुन्छ र उसैले सम्पूर्ण माथि शासन गर्छ। उक्त शासन नागरिकमाथि क्रूर ढङ्गमा लादिन्छ, जसका लागि शासकले ज्यादा बल प्रयोग गर्छ। अधिनायकवाद दुई प्रकारको हुन्छ भनी व्याख्या गरिएको छ। एक व्यक्तिको अधिनायकवाद, दुई कुनै वर्गको अधिनायकवाद। अधिनायकवादबारे नेपालमा चर्को बहस भइरहेका बेला हामीले केही राजनीतिक विश्लेषकलाई अधिनायकवाद भनेको चाहिँ के हो भनेर सोधेका थियौँ।
अधिनायकवाद भनेको चाहिँ कस्तो हो भने एउटै विचार, त्यो विचारसँग असहमत हुनेहरूलाई या त जेलमा हाल्नु पर्यो या मार्नु पर्यो। अधिनायकवाद भनेको त्यो हो। म एउटा चाहिँ राज्यको चाहिँ एकदम अधिनायकत्व ग्रहण गर्छु, यसमा अरू विचारहरू अरूलाई च्यालेन्ज हुन दिन्न, तिमीहरू चाहिँ मसँग कि सहमत हौ होइन, मेरो विरुद्ध हुन्छ भने कि जेलमा जाऊ कि मर्नको लागि तयार हौ, त्यही हो अधिनायकवाद भनेको एकदम छोटकरीमा। अब यसको संसारमा कस्ता कस्ता रूप थिए, के के चाहिँ ढङ्गको अधिनायकवाद आयो, कसरी कसरी गयो होइन। अब केही सफ्ट अधिनायकवाद पनि आयो होला, केही एक्सट्रिम पनि आयो होला, केही मोडरेट पनि आयो होला होइन। त्यो थियो। जस्तो अब नेपालमा एक ढङ्गको चाहिँ अब राजाको अधिनायकवाद चल्यो, राजा महेन्द्रको होइन, त्यो चाहिँ हार्ड थियो। त्यस बेलामा कङ्ग्रेसलाई या कम्युनिस्टहरूलाई पनि नेपालमा जेलमा हाल्ने, मार्ने, गोली ठोक्ने भयो होइन। त्यस्तै अब अर्को ढङ्गको अलिकति सफ्ट अधिनायकवाद आयो राजा वीरेन्द्रको पालामा होइन, त्योभन्दा पनि सफ्ट आयो राजा ज्ञानेन्द्रको पालामा। त संसारमा यस्ता प्र्याक्टिसहरू थुप्रै भएछन् जहाँ चाहिँ के छ भने असहमत विचारलाई चाहिँ ठाउँ नहुने अवस्थालाई एउटै विचार, एउटै चाहिँ पार्टी अझ त्यसलाई मान्नै पर्ने बाध्यतालाई चाहिँ संसारमा चलन चल्तीको भाषामा कम्युनिस्ट अधिनायकवाद भन्छन्, जुन आज नर्थ कोरियामा छ, जुन आज एक ढङ्गको चाइनामा छ, एक ढङ्गको भियतनाममा छ, एक ढङ्गको लाओसमा छ, कम्बोडियामा पनि छ।
यदि एउटै मात्रै पार्टी छ र अरू पार्टीहरूले दल खोल्ने र राजनीतिक गतिविधि गर्ने स्वतन्त्रता पाएका हुँदैनन् भने त्यो कम्युनिस्ट एक दलीय तानाशाही हो। र कम्युनिस्ट विचारधारा लगायत अरू कुनै पनि पार्टीलाई दल खोल्ने स्वतन्त्रता सहित दलका प्रतिनिधि छनौट गरेर आफ्नै बुतामा सरकार बनाउने, संसद समेत नभई सेनाले एकलौटी चाहिँ सैनिक शासन अन्तर्गत शासन गरेको हुन्छ भने त्यो सैनिक तानाशाही भयो। यो दुईभन्दा तेस्रो तानाशाही नै हुँदैन।
विशेषतः प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस कित्ताले प्रधानमन्त्रीले केन्द्रीकरण गरेको अधिकार सिन्डिकेट अन्त्यको प्रयास कामचोर ठेकेदारलाई कारवाही गर्ने प्रसङ्ग, निषेधित क्षेत्र घोषणा, अघिल्लो सरकारका केही निर्णय खारेजी र गोविन्द केसीको अनसन प्रकरणप्रतिको बेवास्तालाई अधिनायकवादको प्रारम्भिक अभ्यासका रूपमा चित्रित गरिरहेको छ। सरकार र सत्तारूढ दलका नेताले नागरिकलाई विधिको शासन र कानुनी राज्यको अनुभूतिका लागि सुरु गरिएका केही अभियानलाई अधिनायकवादसँग जोडेर भ्रम सिर्जना नगर्न आग्रह गरिरहेका छन्। के विपक्षी कंग्रेसले दाबी गरे जसरी सत्तारूढ नेकपाको 2/3 दम्ब अधिनायकवादमा रूपान्तरण हुन सम्भव छ? यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। हो, अधिनायकवाद भनेको त्यस्तो शासन प्रणाली हो जहाँ सम्पूर्ण नागरिक अधिकार एउटा व्यक्तिमा निहित हुन्छ। निर्वाचनबाट स्पष्ट 2/3 बहुमतबाट बनेको सरकार र उसले अहिले गरिरहेका गतिविधिका आधारमा अधिनायकवाद आउँछ भन्नुमा आधारभन्दा संशयले बढी घर गरेको छ। निर्वाचित प्रधानमन्त्रीले संसदमै शक्तिको महत्वाकांक्षा नरहेको र लोकतन्त्रका लागि कठोर सङ्घर्ष गरेको व्यक्तिप्रति शङ्का नगर्न पटक पटक आग्रह गरेका छन्। यो पृष्ठभूमिमा प्रधानमन्त्री ओली मार्फत अधिनायकवाद जन्मने खतरा कतिको छ भनेर प्रश्न गर्दा राजनीतिक विश्लेषक असम्भव बताउँछन्।
सरकारका केही पछिल्ला निर्णय र गतिविधिलाई प्रतिपक्षी दलले अधिनायकवाद उन्मुख भनेको छ। देशका विभिन्न भूगोलमा आन्दोलनका लागि निषेधित क्षेत्र घोषणा गर्नु, प्रधानमन्त्रीले शक्ति आफूमा केन्द्रित गर्नु, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई क्यानाडा भ्रमणमा जान रोक लगाउनु, जुम्लामा अनसन बसिरहेका गोविन्द केसीलाई जबरजस्त काठमाडौँ ल्याउनु, सरकारको विरोध गर्नेमाथि कारबाही गर्नु लगायतलाई प्रतिपक्षी दलले अधिनायकवाद उन्मुख भनेर टिप्पणी गर्ने गरेका छन्। तर सरकारले भने विधि सम्मत चल्ने कुरालाई अधिनायकवाद भन्न नमिल्ने तर्क गरिरहेको छ। निर्वाचनमा प्रतिस्पर्धा गरेर संसदीय अभ्यासद्वारा सरकारको नेतृत्व गरिरहँदा अधिनायकवादी भयो भन्नु अफवाह फैलाउनु मात्रै भएको सरकार पक्षको भनाइ छ। यसरी अधिनायकवादबारे सत्ता पक्ष र प्रतिपक्ष बीच मत बाजिरहँदा हामीले केही राजनीतिक विश्लेषकलाई यही अवस्थामा नेपालमा अधिनायकवादको सम्भावना कतिको देख्नुहुन्छ भनेर सोधेका थियौँ।
अहिलेको शासनलाई यो चाहिँ अब फिलोसफीबाट होइन, अब पृष्ठभूमिबाट भन्दाखेरि या संसारको प्र्याक्टिसबाट भन्दाखेरि नेपालको 2/3 कम्युनिस्ट चाहिँ अधिनायकवादतिर, वान पार्टी सिस्टमतिर जान्छ कि जस्तो अहिले चाहिँ भन्यो नि अधिनायकवादको एक्सट्रिम रूप आज चाहिँ अब नर्थ कोरिया छ, एउटा फ्यामिली रुल छ, अर्को अब चाइना छ होइन, चाइनामा पनि वान पार्टी रुल छ। अब अहिले देखाउने खालको त्यही दुईवटा हो। अब अर्को केही साउदी अरेबियाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ राजतन्त्र राजवंशहरूको एक ढङ्गको एउटा अब बिना डेमोक्रेसीको शासन छ। अब नेपालमा कम्युनिस्टहरूको 2/3 छ र उनीहरूले दिन खोजेको जुन चाहिँ पोलिटिकल प्र्याक्टिसहरू छ, जस्तो भनौँ न अब राष्ट्रपतीय प्रणालीमा जाने कि भनेर भने त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अधिनायकवादको बाटो हो भनेर काङ्ग्रेसले शङ्का गर्छ। तर अब अहिले फ्याट्टै त्यति ठुलो शङ्का गरिहाल्नु पर्ने कारण चाहिँ म देख्दिनँ। केही कुराहरू, केही चाहिँ बोली वचन र चाहिँ केही चाहिँ उनीहरूको व्यवहारहरूमा चाहिँ अहिले पनि निरङ्कुशता, अलिकति वान पार्टी सिस्टममा जाने खालको धमधगी त्यो कता कता चाहिँ भेटिन्छ। तर अब त्यो चाहिँ अरू पार्टीमा चाहिँ छँदै छैन भन्ने कुरा होइन। मेरो विचारमा अब त्यति धेरै एक्सट्रिममा जानु पर्दैन। अधिनायकवाद नेपालमा आउनुको लागि चाहिँ यसरी आउँदैन। यसरी निर्वाचन लडेर जितेर गएर होइन 2/3 लिएर यी बाटोबाट आउँदैन। हिजो बन्दुककै नालबाट अधिनायकवाद आउँथ्यो होइन। अब बन्दुकलाई बिसाएको छ माओवादीले पनि। अब बन्दुकको चाहिँ राजनीति छोडेर नेकपा एमाले पनि धेरै अगाडि चाहिँ भनौँ न जतिखेर माले थियो जनपक्षीय भएर आएको छ। त्यसै कारणले अब एउटा दर्शनले ब्याक गर्छ, कम्युनिस्ट नामले पनि मान्छेलाई एउटा अलिकति कहीँ न कहीँ यिनीहरूले डेमोक्रेसीको चाहिँ हरण गर्छ कि भन्ने डाउट गर्छ। तर अब प्र्याक्टिस र चाहिँ नेपालको कम्युनिस्टहरूलाई जसले चिनेको छ, जसले नजिकबाट देखेको छ, उनीहरू त अब त्यस्तो वान पार्टी सिस्टममा जाने या अरू विचारहरूलाई चाहिँ अब भनौँ न जेलमा हाल्ने या चाहिँ थन्काउने त्यो बाटोमा जान्छन् भन्ने कुरामा अहिले नै भनिहाल्नु हुँदैन हो।
एउटा कुरा के हो भने विश्व कम्युनिस्ट आन्दोलनको प्र्याक्टिस चाहिँ यो ढङ्गको होइन। त्यहाँ चाहिँ अधिनायकवाद शैली नै छ, जस्तो नर्थ कोरियामा छ हिजोको दिन, क्युबामा छ होइन, आज पनि चाइनामा चाहिँ वान पार्टी सिस्टम छ, कैयन छ, लाओस भियतनामतिर पनि झन्डै झन्डै त्यस्तै खालको छ। त्यस्तो खालको चाहिँ बाटोमा नेपालमा नेपालको अहिलेको दुई तिहाई र शक्तिशाली कम्युनिस्ट पार्टी या खड्गोलीको नेतृत्वमा जान्छ कि भनेर शङ्का उठिरहेको होला। अधिनायकवादको बाटो भन्छन् होइन, काङ्ग्रेसले भन्ने गरेको कुरा त्यो हो। तर मेरो आफ्नो अनुभवको आधारमा म आफू चाहिँ मैले बुझेको नेपालको कम्युनिस्ट आन्दोलनलाई बुझेको आधारमा चाहिँ अहिले त्यो बाटोमा नेपालको भू राजनीतिले गर्दा, नेपालको चाहिँ अब डेमोक्रेटिक मुभमेन्टले 7 सालदेखिको मुभमेन्टले गर्दा, यहाँको सिभिल सोसाइटीले गर्दा त्यो बाटोमा जान सक्छ जस्तो मलाई लाग्दैन।
कताबाट सम्भव छ ल भन्नु न? किनभने जस्तो अहिले त्यसपछि यिनले चाहिँ शेरबहादुरले नियुक्त गरेका 5-10 वटा नियुक्तिलाई चाहिँ बदर गरिदिए यिनले, अदालतले पुनर्बहाली गरिदियो। खै त डिक्टेटरसिपमा त जस्तो हिटलरलाई डिक्टेटर मान्ने हो भने गर्दै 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 उनले चाहिँ त्यति संसद नै खाइदिए, खाऊ खाएकै पारे, त्यो डिक्टेटरसिप हो र। अनि यो कसरी डिक्टेटरसिप हुन्छ? जस्तो मानिलिउँ यसमा चाहिँ राष्ट्रपति शासन लाग्यो अथवा राष्ट्रपतिलाई पनि बन्दी बनाएर प्रधानमन्त्रीले चाहिँ एक छत्र निर्णय गर्नेतिर लिए राजनीति, त्यो हुन्छ त अहिले? त्यहाँ बेहुदा कुरा हो यो, बेतुकको कुरा हो यो। डिक्टेटरसिप भन्ने विषय नै छैन। बरु प्रधानमन्त्रीका जुन कार्यगत शैलीहरू अरू पक्ष उनीहरूको कार्यप्रणालीमा डिबेट उठायो भने विषय चाहिँ विषयवस्तुतिर जान्थ्यो। अब यो चाहिँ विषयान्तर गर्ने षड्यन्त्र हो कि अब धेरै त नबुझ्नेहरूको बोलबाला छ यो देशमा। अब नबुझ्नेहरूले चलाएको स्यालोको हुइयाँ हो कि अथवा राजनीतिक स्टन्ट हो कि त्यो के हो, त्यो चाहिँ छिनोफानो गर्न सकिने कुरा भयो। तर यो डिक्टेटरसिपसँग सम्बन्धित कुरा केही पनि होइन।
विश्लेषकको मत जे रहे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहेर पनि नेपालमा साम्यवादी अधिनायकवाद आइहाल्ला भन्ने आधार देखिँदैन। नेपालमा साम्यवादी अधिनायकवाद ल्याउन विश्व परिस्थिति र भू राजनीतिक स्थिति सदाझैँ प्रतिकूल नै छ। देशभित्रकै शक्ति सन्तुलन पनि अनुकूल छैन। नेकपासँग संसदीय गणित 2/3 हुँदा पनि कंग्रेस लगायत अन्य दल र तिनका पक्षमा अभिव्यक्त जनमत कमजोर छैन। संविधानले परिकल्पनै नगरेको साम्यवादी अधिनायकवादमा जान कमसेकम आफ्नै देशको सेना र अन्तर्राष्ट्रिय जगतको साथ चाहिन्छ, जुन नेकपालाई उपलब्ध हुने स्थिति पटक्कै छैन। बरु आउँदो चुनावका बेला नेकपाले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा उठाउन सक्छ। त्यसो हुँदा पनि त्यो लोकतान्त्रिक पद्धतिभित्रै रहनुपर्ने बाध्यता हुनेछ। तत्कालीन सोभियत सङ्घको शक्तिका आडमा चेकोस्लोभाकियामा आएको एउटा अपवाद छोडेर संसारमा कहीँ पनि निर्वाचनबाट आजसम्म साम्यवाद आएको छैन। त्यसैले जसले जति नै उचाले पनि अधिनायकवाद अहिलेका लागि राजनीतिक स्टन्ट मात्रै हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।